छाता बारिश को तो नहीं रोक सकता, परंतु बारिश में खड़े रहने का हौसला अवश्य देता है। इसी प्रकार आत्मविश्वास सफलता की गारंटी तो नहीं देता, परंतु सफलता के लिए संघर्ष करने की प्रेरणा अवश्य देता है। Welcome back to Bimal Sirji YouTube channel. This is question number 2, exercise 6.4, continuity chapter, Vedant Excel in Optional Mathematics class 10. Class 10 को functions, polynomials, trigonometry, vector, matrices यो च्याप्टरहरू पुरै कम्प्लिट भइसकेको छ र अब यो कन्टिन्युटी है पनि लास्टैतिर छ र बाँकी जति पनि एक्सर्साइज छ सबैको स्टार्टिङ एक्सर्साइजहरू कम्प्लिट छन्, साथै प्लेलिस्ट पनि तयार छ, गएर युट्युबको प्लेलिस्ट चेक गर्नुहोला। र क्लास 9 को सल्युसन्स के पुरै किताबको सल्युसन्स यो युट्युब च्यानलमा उपलब्ध छ। साथै www.bimalsirji.blogspot.com यो वेबसाइटमा पनि तपाईले सर्च बारमा इन्डेक्स लेख्नुभयो भने क्लास 9 को सबै सल्युसन्सको इन्डेक्स बनाएर राखिएको छ। अनि तपाईहरूमध्ये कतिजनाले है गुगलमा विमल सर लेखेर सर्च गर्नुभएको छ। गुगलमा विमल सर मात्र लेखेर सर्च गर्दाखेरि यो युट्युब च्यानलको नाम टप लिस्टमा आउँछ कि आउँदैन एकचोटि अवश्य कन्फर्म गर्नुहोला है। र यो विमल सर सर्ट स्पिच युट्युबमा यदि सर्च गर्नुभयो भने यो मेरो युट्युब च्यानलको सबभन्दा बढी भाइरल भिडियो छ। यसमा 295,000 भ्युज है, लगभग 3 लाख जति भ्युज छ यसमा र 7,300 लाइक्स। तपाईहरुले यो धेरै हैन यो कन्टेन्ट तपाईहरुको बालबालिकाले धेरै कन्टेन्ट मन पराइदिएकोले मैले विभिन्न टपिक्सहरूमा यो पनि टपिक छ क्लास 10 सम्मलाई आवश्यक छ। क्लास 1 देखि सानो सानो बच्चाहरूलाई अल्फाबेट कटिङ है, यो विमल सर अल्फाबेट कटिङवाला है पेपरबाट कट गरेर सिकाउनु होला, बच्चाहरूको बौद्धिक क्षमता बढ्छ। र ठिकै छ, धेरै कन्टेन्टहरू कुन कुन मनपर्छ अवश्य भन्ने गर्नुहोला। हाम्रो क्वेसन यहाँ के छ भने examine the continuity or discontinuity of the following functions at the point mention. ल ए नम्बरमा हाम्रो के छ यहाँ सल्युसन लेखेर म पहिला लेखिदिन्छु। Here f of x is equal to x square minus 7x x minus 7। यो कति बेला हुन्छ? When x is not equal to 7 र f of x is equal to 3 कति बेला 3 हुन्छ? When x is equal to 7। ल सब जब x equal to 7 हुन्छ तब 3 हुन्छ। अनि यो के हो? At x is equal to 7। ल अब हामीले यहाँ है for x is not equal to 7, ल यो उसको लागि ल for x is not equal to 7 we take limit of f of x है, limit of f of x when x tends to 7 है, tends to 7 मतलब जब 7 हुन लाग्छ है त्यति बेलाको भ्यालु हामीले लिमिट लिने हो। त हामीले यहाँ लेख्नुपर्छ अब लिमिट x tends to के 7 अनि f of x is equal to, त हामीले जब यो 7 को नजिक नजिकतिर है अब है यो 7 हुन लाग्छ त्यति बेलाको भ्यालु हामीले यसमा लिने होला, यो भ्यालु लिनुपर्छ। एक्स स्क्वायर माइनस पहिला limit x tends to 7 f of x को ठाउँमा यो लिने होला, यो not equal to 7 वाला छ नि, x square minus 7x by x minus 7 छ। ओके, अब यहाँ यदि तपाईले 7 यदि राख्नुभयो भने 7 7 जा 49 माइनस 7 7 49 त 0 आउँछ। अनि यहाँ फेरि 7 7 7 0, त यो के आउँछ? 0 है, यो हाम्रो के आउँछ? 0 बाई 0 फर्म आउँछ। त 0 बाई 0 फर्मको लागि हामीले है यसलाई चाहिँ फ्याक्टराइज गर्नुपर्छ। पहिला म तपाईलाई एक स्टेप यहाँ गरिदिन्छु, यहाँ लेखिदिन्छु ल, 0 बाई 0 फर्म हो, 0 बाई 0 फर्म हो यो।
ल। यो 0 बाई 0 आयो, किनभने यहाँ पुट गरेर हेर्नुहोस् त 7 49 है। ल यहाँ 49मा 0 अनि तल पनि 0 आउँछ, 7 माइनस 7 0। अब यस्तो तपाईँले यदि होइन यस्तो आउँछ भने हामीले लिमिटमा के गर्नु पर्यो भने यसको लिमिट x tends to 7 अनि यसको फ्याक्टर गर्नुपर्छ। अब हामीले यसको फ्याक्टर भनेको यो यक्स, यसको कमन दुवैमा यक्स कमन आउँछ अनि यक्सको एउटा है माइनस, यो माइनस अनि यक्स बाहिर छ 7 यस्तो आउँछ अनि यक्स माइनस 7 तल र माथिको सेम सेम छ, is equal to limit x tends to 7 अनि यहाँ यक्स मात्र बाँकी छ, त यक्सको ठाउँमा अब हामीले 7 राख्न पाइयो। ल हाम्रो 7 आयो। अब कन्टिन्युटी छ कि छैन यसको लागि हामीले लिमिट निकाल्यो। अब हामीले है फङ्सनल भ्यालु निकाल्ने, फङ्सनल भ्यालु है at x equal to 7 है। त f of 7 यदि मैले यहाँ एफ अफ मैले 7 यदि मैले यहाँ राखेँ यो बेला इक्वेसनमा यहाँ 7 राख्छु, एक्स 7 9 राख्छु त एफ के आउनु पर्छ 3 आउँछ ल, 3 आउँछ त 3 लेखिदिनुहोस् ल। अब हामीले के लेख्ने, देयरफोर यो लिमिट x tends to 7 अनि एफ अफ यक्स यसको भ्यालु त 7 छ अनि यो एफ अफ 7सँग के छ त बराबर छ त, यो 3 छ 7 छ बराबर छैन त not equal to लेखिदिनुहोस् ल, not equal to f of 7। र जब यो not equal to 7 हुन्छ भने यो डिसकन्टिन्युस हुन्छ ल। Therefore f of x is discontinuous at x is equal to 7 है। अब हाम्रो बी नम्बरमा 7 को बी नम्बरमा यहाँ solution here f of x is equal to के छ यहाँ x square minus 9 अनि x minus 3, यतातिर के छ 6 छ, त्यहाँ के छ when x is not equal to, when x is not equal to 2 है यो ल यो यसको लागि छ अनि यो when x is equal to 2, x is equal to 2 ल यो यसको लागि यो छ at x is equal to 2। अब हामीले यहाँ for x is not equal to ल, for x is not equal to 2 we take limit of f of x, limit of f of x when है when x tends to कति त x tends to 2 जब है 2 को नजिकमा जान्छ ल, त हामीले यहाँ है निकाल्ने अब limit x tends to 2 f of x is equal to limit x tends to 2 f of x भनेको हाम्रो के छ यहाँ x square minus 9 by x minus 3। ल अनि यो तपाईँको हेर्नुहोस् त यहाँ 2 राख्नुभयो भने यहाँ 2 राख्नुभयो भने कति आउँछ 2 2 जा 4 4 अनि माइनस 9 अनि यहाँ 2 है, यहाँ मतलब यो 0 बाई 0 फर्म छैन, 0 बाई 0 फर्म छैन भने डाइरेक्ट भ्यालु राखिदिनुहोस् ल, म डाइरेक्ट भ्यालु राखिदिन्छु यहाँ। अब यहाँ मैले यहाँ पनि राख्दा हुन्छ ल, is equal to x यहाँ 2 राख्यो भने 2 को square minus 9 by 2 minus 3, त 2 2 जा 4 माइनस 9 भनेको माइनस 5, यता 2 माइनस 3 भनेको माइनस 1, त माइनस माइनस क्यान्सल हुन्छ अनि 5 डिभाइड 1 भनेको 5 आयो ल।
त्यस्तै गरी अब फङ्सनल भ्यालु अब निकाल्ने है। Functional value Ayansh, functional value at x is equal to कति है 2, x is equal to, functional value at x is equal to। त functional value at x is equal to भनेको यहाँ एफ, यहाँ 2 राखिदिनुहोस्। 2 राख्नुभयो भने x is equal to 2 को लागि है, x is equal to 2 को लागि त हाम्रो यो छ नि 6 छ, है 6 छ। त हेर्नुहोस् त यहाँ हाम्रो 5 आयो, यहाँ 6 आयो, यो पनि मिलेन। यहाँ लेखिदिनुहोस् तपाईँले है, देयरफोर है, सो यहाँ मैले सो लेखेको थिएँ, देयरफोर लेख्दा पनि ल सो या देयरफोर ल so limit x tends to 2 को लागि f of x is not equal to, ल यो योसँग बराबर छैन, is not equal to f of 2। यो 5 छ, यो 6 छ, not equal to भयो। Not equal to छ भने यो के भयो, डिस्कन्टिन्युस भयो। Therefore the function discontinuous, therefore f of x is के त discontinuous, discontinuous at x is equal to कति, at x is equal to 2। ल अब हाम्रो सी नम्बर 2 को सी नम्बरमा हाम्रो के छ है, यहाँ here solution लेखेर हेयर हाम्रो छ यहाँ f of x is equal to f of x मा के छ x square minus 2x, x square minus 2x by x minus 2 छ, अनि तल है यहाँ 2 छ। त यो कति बेला छ, यसको कन्डिसन के छ, when x is not equal to 2, अनि f of x is equal to 2 दिएको छ, 2 when x is equal to के 2, at x is equal to 2। अब हामीले यहाँ पनि सेम त्यस्तै गरी हैन, 4x is not equal to है 2, 4 x is not equal to 2, we take limit of f of x, धदिनु ए धदिले आयांश, we take limit of f of x when ल when x tends to 2 ल 2 मा त x tends to 2 को लागि हामीले के लेख्ने, limit x tends to 2 अनि f of x is equal to limit x tends to 2 f of x को ठाउँमा है यो लिने हामीले के छ हाम्रो x square minus 2x by x minus 2। यदि मैले x को भ्यालु 2 यहाँ राखेँ भने 2 2 जा 4 आयो, माइनस 2 2 जा 4 त 0 आयो, अनि यहाँ पनि 2 माइनस 2 0 आयो, त्यो के भयो 0 बाई 0 फर्म भयो। ल 0 बाई 0 फर्म भयो भने अब हामीले यसलाई के गर्ने, limit x tends to 2, यसलाई फ्याक्टर गर्नुपर्छ, 0 बाई 0 फर्म छ त्यसलाई फ्याक्टरमा लेखिदिनुहोस्। यो दुवैबाट x common आउँछ, बाँकी बस्यो x अनि यो माइनस, यहाँ x त बाहिरको कमनमा छ 2 आयो, तलको x minus 2 जस्ताको त्यस्तै, माथिको यो क्यान्सल भयो, is equal to के भयो limit x tends to 2, यहाँ x मात्र बाँकी बस्यो x, र which is equal to x is equal to यहाँ त 2 छ, 2 लेखिदिनुहोस्। ल अब the functional value at x is equal to 2। ल त functional value at f of यहाँ के लेख्नु, f of 2 लेखिदिनुहोस्, x को ठाउँमा यहाँ 2 लेखिदिनुहोस्, 2 is equal 2 छ यहाँ, यो पनि 2 यो पनि 2, दुवै 2 भयो हैन। मतलब यहाँ हामीले के लेखिदिने अब that is yeah so है, सो लेखिदिनुहोस् ल, so limit x tends to 2 f of x Is not equal to ल, is not sorry is equal to छ यहाँ बराबरै छ नि यहाँ, यो पनि 2 यो पनि 2 is equal to छ ल। Is equal to के भयो? Functional value of f of 2। Ayansu, Ayansu, f of 2 is equal to limit है, यसको लिमिट एट एक्स टेन्स टु टूमा 2 छ र फङ्सनल भ्यालु पनि 2 छ, बराबरै छ, यो कन्टिन्युस भयो है। Therefore f of x is continuous, continuous CONTINUOUS, continuous at x is equal to कति त 2। एन्सर हाम्रो के छ? 3 नम्बरको कि 2 नम्बरको? 2 नम्बरमा हाम्रो छ डिसकन्टिन्युस, डिसकन्टिन्युस र कन्टिन्युस ल, ठिकै छ, हाम्रो कन्टिन्युस छ। डी नम्बर अब solution here f of x ल, एफ अफ एक्स हाम्रो यहाँ डी नम्बरमा के छ? X square minus 5x के छ? X square minus 5x, x square minus 5x by x minus 5 by x minus 5 ल, when x is not equal to 5 ल, त्यसपछि f of x is equal to 5 छ है, 5 छ कति बेला? When x is equal to यदि 5 छ भने अनि के हो? At x is equal to 5 यहाँ बिचमा ल, at x is equal to 5 ल। अब हामीहरूले यहाँ 4 है, 4 x is not equal to 5, 4 x is not equal to 5, we take limit of f of x when x tends to के, when x tends to कति त not equal to छ भने 5 है, when x tends to 5, when x tends to 5। अब यहाँ के गर्ने? लिमिट x tends to के त 5 मा, यो भयो x tends to 5 मा हाम्रो f of x के हुन्छ? Limit x tends to 5, x tends to 5। अब हाम्रो यति त गरिसक्यो। अनि f of x को ठाउँमा हामीले यो लिनु ल, यो फङ्सन लिने हो। यो के छ function? X square minus 5x by x minus 5 छ। यदि तपाईँले यहाँ x को ठाउँमा 5 राख्नु भने 5 5 25 माइनस 5 अनि x को ठाउँमा फेरि 5, 5 5 25, 25 माइनस 25 0 आयो। यो यहाँ फेरि x को ठाउँमा 5 राख्नुभयो भने 5 माइनस 5 0 आयो। यो के आउँछ? 0 बाई 0 फर्म आउँछ, 0 बाई 0 फर्म। त 0 बाई 0 फर्ममा हामीले के गर्नु पर्यो? लिमिट x tends to 5 अनि हामीले यसलाई फ्याक्टर गर्नुहोस् ल, फ्याक्टर यहाँ कमन लिँदाखेरि x दुईवटा कमन आउँछ, x यहाँ बाँकी बस्यो x, यो माइनस अनि यो 5 यहाँ ल, अनि यो x minus 5 जस्ताको त्यस्तै। यसलाई मल्टिप्लाई गर्नुहोस्, x into x, x square minus यो माइनस अनि 5 इन्टु x 5x आउँछ ल। अनि यो तल माथि क्यान्सल भयो, हाम्रो के बाँकी बस्यो? लिमिट x tends to 5 अनि x बस्यो, त x को ठाउँमा 5 आयो हाम्रो ल। अब हाम्रो के छ? The functional value निकाल्ने। अब functional value at x is equal to है, functional value at x is equal to, x is equal to कतिमा? x is equal to 5 मा ल। त f of x को ठाउँमा 5 राख्नुहोस्, यो 5 राख्नुहोस् x को ठाउँमा यतातिर 5 राख्यो भने कति आउँछ? 5 आउनुपर्छ, 5। त यहाँ पनि 5, यहाँ पनि 5, मतलब दुवै सेम छ। यहाँ लेखिदिनुहोस्, so limit x tends to 5 f of x is equal to बराबरै छ नि, यो बराबर छ त is equal to लेख्नुहोस् फङ्सनल भ्यालु के छ 5। ल दुवै बराबर छ, 5 5 छ। त यदि यस्तोलाई limit of the function f of x at x is equal to 5 is equal to the functional value of 5। ल फङ्सनल भ्यालु एट 5 यदि बराबर छ is equal to छ भने कन्टिन्युस हुन्छ। Therefore f of x is continuous at x is equal to 5। अब हाम्रो ई नम्बर, अब हाम्रो छ 2 नम्बरको ई नम्बर। ल यहाँ यो के छ हाम्रो फङ्सन सल्युसन, अनि here f of x is equal to हाम्रो के छ यहाँ ई नम्बरमा 4x square minus 16x, 4x square minus 16x by x minus 4। यो कति बेला हुन्छ? जब when x is not equal to, when x is not equal to 2, अनि f of x is equal to 8 हुन्छ कति बेला? When x is equal to 2, when x is equal to 2। ल अनि यो के हो? At x is equal to 2। ल अब चिसो चिसो महिना। ल अब हामीले के गर्ने? 4 x is not equal to ल 2, ल not equal to मा 4x is not equal to 2, we take limit of f of x when x tends to कति त 2 को है, 2 tends to, the limit x tends to 2 f of x is equal to limit x tends to 2 f of x को ठाउँमा यो लिने ल 4x square minus 16x by x minus 4। अनि यहाँ तपाईले 2 राख्नुभयो भने 2 2 जा 4 4 16। अनि यहाँ यदि तपाईलाई यतातिर यदि तपाईले यो 0 बाई 0 फर्म आइरहेको छैन ल, किनभने 16 2 जा 32 आउँछ, यतातिर 2 2 जा 4 4 16 आइरहेको छैन, यतातिर 2 माइनस 2 है आइरहेको छैन। त्यही भएर हामीले यसलाई डाइरेक्ट भ्यालु राखिदिनुहोस्। भ्यालु राख्नु के हो? 4 इन्टु 2 को square minus 16 into 2 तल 2 माइनस 4 हाम्रो कति आउँछ यहाँ? 2 2 जा 4 4 4 16 माइनस 16 2 जा 32 तल 2 माइनस 4 भनेको माइनस 2 माइनस 16 आउँछ ल, 32बाट 16 घटायो भने अनि माइनस 2 त 2 माइनस माइनस क्यान्सल 8 आन्सर आयो ल। अब हामीले फोर the functional value है, for functional value at x is equal to के त functional value at x is equal to 2, x is equal to 2 मा के हुन्छ function f of x is equal to, sorry है x equal 2 लेख्नुपर्छ यहाँ ल, 2 लेखिदिनुहोस्। यहाँ 2 राख्नुभयो भने कति दिन्छ यहाँ x equal 2 को लागि 8 छ भ्यालु, 8 दिनुहोस्। त हेर्नुहोस् त लिमिट पनि 8 अनि यो फङ्सन भ्यालु पनि 8 छ। त so limit x tends to 2 f of x is equal to के त छ f of 2 छ, फङ्सनल भ्यालु 2 सँगै बराबर छ। त देयरफोर अब के लेख्ने यहाँ? Therefore it is continuous, therefore f of x is continuous at x is equal to 2। ल अब ई पछि हाम्रो f number solution.
F number. ल एफ नम्बरमा है सल्युसन लेखेर म सल्युसन त लेखिसकेको छु। हेयर यो एफ नम्बरमा के छ, एफ अफ एक्स इक्वल यो छ। ल f of x is equal to के छ हाम्रो यहाँ x square minus x, x square minus x minus 6, अनि यहाँ के छ x minus 3 when x is not equal to 3। ल when x is not equal to 3 अनि f of x is equal to 5 हुन्छ। कति बेला when x is equal to के त 3 छ भने। ल ओहो कस्तो हो यहाँ त क्यामेराको ओरिएन्टेसन कपीको ओरिएन्टेसन त मिलेकै छैन। At x is equal to 3। Okay, अब हामीले 4 x is not equal to 3, ल not equal to 3, we take limit of f of x when x tends to कति त x tends to 3 मा ल, इक्वल छैन भने tends to 3 मा ल, 3 को नजिकमा ल। अब limit x tends to 3 f of x is equal to limit x tends to 3 f of x को ठाउँमा हामीले के लेख्ने, यो लेखिदिने हो x square minus x minus 6 अनि यो के छ x minus 3, x minus 3 छ। अब यहाँ तपाईँले 3 राख्नुभयो भने 3 3 9, 9 यहाँ 3 राख्नुभयो भने त यो माइनस 3 अनि यो माइनस 3 माइनस 9 हुन्छ, त यो 0 आइहाल्यो। ल प्लस 9 र माइनस 9 भनेको 0, अनि यहाँ पनि 3 माइनस यो 3 आएको 3 माइनस 3 0 आयो, त्यो के आयो 0 बाई 0 फर्म हो। ल यो के हो 0 बाई 0 फर्म। ओके, अब यसलाई 0 बाई 0 फर्म छ भने यसलाई हामीले के गर्ने त, यहाँ हामीले is equal to limit x tends to 3, यसलाई फ्याक्टर गर्नुहोस् त। फ्याक्टरको लागि म रफ यतातिर युज गर्छु, यतिमा रफ गर्नुपर्छ तपाईँले है। रफको लागि के गर्ने भने फर्स्ट इन्टु लास्ट यसमा लाउनुपर्छ। First into last, first into last भने x square into minus 6 भनेको माइनस 6 एक्स स्क्वायर हुन्छ। ल यसलाई दुई टुक्रा गर्नुपर्छ। त यदि मैले यहाँ 3x यतातिर प्लस 2x गरिदियो भने, प्लस 2x गरिदियो भने यसलाई घटायो भने 3x बाट 2x भयो भने माइनस एक्स बस्छ र मल्टिप्लाई गऱ्यो भने 3 2 x 6 अनि एक्स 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 स्क्वायर र माइनस प्लस माइनस। ल यही गर्ने हामीले एक्स स्क्वायर माइनस एक्सलाई के लेख्ने 3x plus 2x लेखिदिने हो, अनि यो माइनस 3 6 तलको एक्स माइनस 3। अब यसलाई limit x tends to 3, यसलाई दुईवटा कमन लिनुहोस्, एक्स कमन आउँछ, एक्स माइनस 3, यो दुईवटाबाट कमन के आउँछ प्लस 2 कमन आउँछ, प्लस 2, त यहाँ एक्स बाँकी बस्यो, प्लस र माइनस माइनस दिनुहोस्, अनि 6 छ त 2 बाहिर छँदैछ, 2 3 चाहिएन, 3 चाहिन्छ हामीलाई, दुवै सेम सेम आयो कि आएन, अनि x minus 3 is equal to limit x tends to 3, यहाँबाट के छ हाम्रो यसमा यो दुवै कमन छ, एक्स माइनस 3 कमन छ, अनि यो बाँकीवाला एक्स माइनस एक्स प्लस 2 अनि तल छ एक्स माइनस 3, त यो x minus 3 x minus 3 cancel, limit x tends to 3 अनि हाम्रो के छ x plus 2, x plus 2, त एक्सको ठाउँमा हामीले के लेख्ने 3 लेख्न, 3 प्लस 2 कति हुन्छ 5, ल 3 2 5 मैले लेखिदिएँ। अब फङ्सनल भ्यालु एट है, functional value at x is equal to कति त? Functional value at x is equal to के त? 3 मा, यानि कि एफ अफ 3 मैले यहाँ लेखेँ भने 3 यहाँ लेखेँ भने 3 5 दिन्छ यसले आउटपुट। ल त यो पनि 5 यो पनि 5 आयो है, त कन्टिन्युसै भयो। ल एन्सरमा एफ नम्बरमा है, 2 को एफ नम्बरमा कन्टिन्युस नै दिएको छ। ल हामी लेख्ने कसरी? So limit x tends to 3 function f of x is equal to के छ? Functional value of f of 3 छ, एफ अफ 3 छ, बराबरी छ 5 5 छ। त therefore f of x is continuous, f of x is continuous at x is equal to कति? 3 छ, 3। ल है, राइटिङ त्यस्तो नबुझ्ने छ तर अडियोको सहायताले तपाईहरु लेख्न सक्नुहुनेछ। अब जी नम्बर 2 को जी नम्बर है हाम्रो यहाँ सल्युसनमा हेयर लेखेर के के छ हाम्रो यहाँ फंक्सन देखो, f of x is equal to के छ हाम्रो x square minus 5x plus 6, तल छ x minus 2, x minus 2। यो कति बेला हुन्छ? When x is not equal to, when x is not equal to 2। अनि f of x is equal to छ माइनस 1, माइनस 1 हुन्छ when x is equal to कति छ? 2। अनि एट x is equal to मा ल, at x is equal to 2। Okay, अब हामीले के लेख्ने भने for x not equal to, for x is not equal to 2, we take the limit, we take limit of f of x when x tends to यहाँ है, या इक्वल not equal छ नि त 2 है, टेन्ड्स टु 2 मा के Mile लेभी कहाँ चार्ज जो खो न खा के देबो, जो खाना खा ले, जो खाना खा ले जो तब देबो के खाना खा ले त देबो जो न नहीं चार्ज ना हो जो खाना खाओ जो चार्ज भयो ताल जो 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 खाना खा ले होमवर्क नहीं करनी छ।
My. Yeah.
For we take limit of f of x when this is equal to when x is tends to 2। ल अब लिमिट निकाल्नुहोस्, लिमिट x tends to के त 2, f of x is equal to limit x tends to 2। अब हामीले f of x को ठाउँमा यो लिनुपर्छ। ल के छ हाम्रो यहाँ x square minus 5x plus 6, यता छ x minus 2 छ। ल अनि यहाँ यदि तपाईँले x को भ्यालु 2 राख्नु भने 2 2 जा 4, ल 4 आउँछ माइनस यहाँ 2 राख्नु भने 5 2 जा 10 माइनस 6, त यो माइनस माइनसलाई यो प्लस 6 है, यो प्लस प्लस जोड्यो भने प्लस 10 अनि माइनस 10 त 0 हुन्छ, अनि यता 2 माइनस 2 0। ल यो के भयो? 0 बाई 0 फर्म हो, 0 बाई 0 फर्म। ल है 2, यो 2 माइनस 2 0 बाई 0 आउँछ यहाँ। ल अब 0 बाई 0 आयो भने यसलाई फ्याक्टर गर्ने हामीले लिमिट x tends to 2, यसलाई फ्याक्टर गर्दाखेरि फर्स्ट इन्टु लास्ट गर्ने हो। फर्स्ट इन्टु लास्ट गर्दाखेरि कति आउँछ यो 6x square plus 6x square आउँछ। अनि यसलाई मैले माइनस 5x ल्याउनु पर्छ त माइनस 3x minus 2x गऱ्यो भने कति आउँछ? माइनस माइनस 5 है, माइनस माइनस प्लस हुन्छ, 3 2 जा 6x square, अनि जोड्यो भने माइनस 5x बिचको आउँछ। ल यो मैले है च्याप्टरमा है सिकाएको छु यस्तो है, यो फर्स्ट इन्टु लास्ट प्रोसेस। ल यसलाई अब हामीले के गर्ने, एक्स स्क्वायर माइनस 5x के लेख्ने, माइनस 3x र माइनस 2x लेखिदिने, अनि प्लस यो 6 x minus 2, limit x tends to 2, यहाँबाट हामीले कमन लिने, दुईवटाबाट कमन एक्स कमन आउँछ, एक्स माइनस 3 अनि यहाँ माइनस छ त माइनस, अनि यहाँ दुवैमा के छ कमन, 2 कमन आउँछ, 2। यहाँ के छ एक्स, यो माइनस प्लस माइनस हुन्छ, अनि 6 ल्याउनुको लागि 3 ले मल्टिप्लाई, 3 2 6, x minus 3 x minus 3 आयो कि आएन, एक्स माइनस 2। अब हामीले
The time is 10 o'clock a.m.
is equal to limit x tends to 2, हाम्रो x minus 3 x minus 3 common छ, अनि यो एक्स अनि माइनस 2, यता के छ एक्स माइनस 2, यो दुवै क्यान्सल हुन्छ। लिमिट x tends to 2 के छ एक्स माइनस 3 बाँकी छ हाम्रो, एक्स माइनस 3, एक्सको भ्यालु एक्सको ठाउँमा 2 राख्नुभयो भने कति आउँछ, 2 माइनस 3 कति आउँछ, 2 माइनस 3 भनेको कति आयो, माइनस 1, ल माइनस 1 आयो। अनि चार्ज न बेटा, जुन चार्ज होते जा, तल खाना खाले जा के जा, तल खाना खाला भाइ ओके भाइ ओके ए भाइ जो नि जो फङ्सनल भ्यालु फङ्सनल है एफयुएनसिटी आयो है, functional value at x is equal to कति लिने, एक्स is equal टूमा है त एफ के छ f of x, f of 2 लिने, ल एक्सको ठाउँमा 2 लिने, एफ अफ 2 यहाँ 2 लियो भने के थियो भ्यालु कति छ माइनस 1, ल त लिमिट पनि माइनस 1, यो फङ्सनल भ्यालु पनि माइनस 1। त यहाँ लेख्नुहोस् so limit x tends to 2 f of x is equal to छ फङ्सनल भ्यालु बराबर छ, ल एफ अफ 2 बराबर छ, एफ अफ 2 दुईको फङ्सन बराबर छ। Therefore f of x is continuous है, continuous at x is equal to कति त 2 मा। अब लास्ट नम्बर बाँकी छ है, एच नम्बर बाँकी छ, लामो भिडियो बनिरहेको छ हौ। ल 2 को एच नम्बर सल्युसन here कति गर्छ बेटा, डट थर्मो हुन भोकायो त, ल ल ले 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 एकरा बैठाउनु हो। अब हामीले एच नम्बरमा है, यो पनि लामै छ त हो, यसमा अट्छ कि अट्दैन। Here f of x is equal to यो दिएको छ, ल यहाँ देख्नुहुन्छ f of x is equal to हाम्रो के लेखेको छ, f of x is equal to x square minus 3x plus 2, अनि तल छ x square plus x minus 6 when x is not equal to 2, अनि f of x is equal to के छ 1/5 छ when x is equal to 2 मा होला है, ल 2 मा, अनि at x is equal to 2, at x is equal to 2। आयान्सु ए सब तेल हेर्दै बाबु रे, आयान्सु हेरे गाइस। अब हामीले है limit for x is not equal to के, for x is not equal to 2 we take limit of f of x when x tends to के त यहाँ equal not is not equal to छ त यो when x tends to 2 लेख्ने। अब हामीले limit x tends to 2 अनि f of आयान्सु आता बेटा आता बा आता बा आबा आयान्सु देखि limit x tends to 2, ए फ्रिज गेले फ्रिज ल करेन्ट लाग्छ, f of x limit है x f of x ठाउँमा के लेख्ने, यो लेख्ने हामीले x square minus 3x plus 2 by x square plus x minus 6।
यहाँ तपाईले के गर्नु पर्यो, पहिला त x को भ्यालु 2 राखेर हेर्नुहोस् त। यहाँ 2 राख्छु नि त कति आउँछ, रफ म यहाँ गर्दैछु। यहाँ यतिमा यहाँ मैले x को भ्यालु यहाँ 2 राख्छु त 2 2 जा 4 आयो, माइनस यहाँ 2 राख्यो भने 3 2 जा 6 आयो, माइनस 6 अनि प्लस 2 कति आउँछ, 4 2 6 माइनस 6 0 आइरहेछ ल, यो 0 आयो त 0। अनि तल यतातिर x को भ्यालु 2 2 जा 4 अनि प्लस 2 अनि प्लस माइनस 6 त 4 2 6 प्लस 6 माइनस 6 0 ल, 0 बाई 0 फर्म हो यो। यहाँ लेखिदिनुहोस् 0 बाई 0 फर्म। त 0 बाई 0 फर्ममा हामीले एकछिन म आयान्सलाई उता फर्काएर आउँछु। ल 0 बाई 0 फर्म छ त 0 बाई 0 फर्ममा अब हामीले के गर्नु पर्यो, फ्याक्टर गर्नुपर्छ। त यहाँ लेखिदिनुहोस् पहिला लिमिट x tends to 2। अब यसको फ्याक्टर गर्नु पर्दाखेरि यो सारिसकेपछि यसको फ्याक्टर गर्दाखेरि फर्स्ट इन्टु लास्ट गर्नुहोस्। यहाँ फर्स्ट इन्टु लास्टमा कति आउँछ, यहाँ 2 एक्स स्क्वायर आउँछ। त 2 एक्स स्क्वायरलाई हामीले दुई टुक्रा गर्ने हो, 2 एक्स स्क्वायरलाई, अनि माइनस 3 ल्याउनु छ। त यदि मैले माइनस 2 एक्स र माइनस एक्स गरिदियो भने आउँछ त्यो आउँदैन हेर त। यदि मैले माइनस माइनस प्लस अनि 2 1 जा 2 एक्स स्क्वायर आउँछ, अनि जोड्यो भने माइनस 3 एक्स आइरहेछ ल, ल आइरहेछ यहाँ। त यहाँ के लेख्नुहोस्, एक्स स्क्वायर अनि माइनस 2 एक्स माइनस एक्स अनि यो प्लस 2। त्यस्तै गरी यसलाई फर्स्ट इन्टु लास्ट गर्दाखेरि हाम्रो यहाँ के छ, फर्स्ट इन्टु लास्ट गर्दाखेरि माइनस 6 एक्स स्क्वायर आइरहेछ यहाँ, माइनस 6 एक्स स्क्वायर आइरहेछ यहाँ, अनि यसलाई प्लस 2 ल्याउनु छ यहाँ। प्लस 2 कसरी ल्याउँछ त यसलाई म प्लस 3 एक्स प्लस 3 एक्स गरिदिन्छु, अनि यसलाई यदि मैले 2 एक्स गरिदियो माइनस 2 एक्स गरिदियो भने माइनस 2 एक्स गरिदियो भने 3बाट एक्स दुईवटा एक्स गयो भने प्लस एक्स हुन्छ र मल्टिप्लाई गऱ्यो भने माइनस 3 आइरहेछ। ल यहाँ के लेखिदिने, x square plus 3 x minus 2 x अनि यो माइनस 6। अब यसलाई लिमिट आयान्सु कता छ बाबु, ल अब यहाँ हामीले के गर्ने हो, यहाँबाट दुईटाबाट कमन लिनुहोस्। यो दुईटामा के आउँछ कमन एक्स, अनि यहाँ एक्स माइनस यो 2 अनि यो माइनस, अनि यहाँ केही पनि कमन छैन भने 1 कमन लेख्ने, अनि एक्स यो एक्स अनि माइनस प्लस माइनस अनि यो 2, दुवै सेम आयो। अब हामीले यहाँ के गर्ने हो, यहाँ पनि यो दुईटाबाट कमनमा एक्स आउँछ, यहाँ यो एक्स अनि माइनस यहाँ यो 3 यो माइनस यहाँ लेख्नुहोस्, अनि यहाँ दुईटामा कमन 2 आउँछ, यो एक्स माइनस माइनस यो प्लस ल प्लस अनि 6 छ त मलाई 2 3 जा ल 6 ल्याउँछ, सेम सेम छ। ओहो कहाँ बिग्रियो हाम्रो यो हाम्रो है, यो वालाको लागि हाम्रो प्लस 3 छ नि चाहिँ, प्लस 3 एक्स छ नि हेर्नु, किनभने यो प्लस एक्स यो प्लस हुन्छ ल, यो प्लस हुन्छ यहाँ, अनि यो प्लस छ भने यहाँ पनि हाम्रो के हुन्छ, यहाँ पनि हाम्रो यो प्लसै हुन्छ। र अब हाम्रो ठ्याक्कै ठ्याक्कै मिल्यो हेर्नुहोस् त है। हल्का पनि कतै मिस्टेक छ भने है यो दुवै मिल्दैन ल, त्यो कुराहरू ध्यान दिनुपर्छ हामीले। ल यहाँबाट हामीले सार्ने बेला मिस्टेक गरेको थियो, x square plus 3 x अनि माइनस 2 एक्स छ ल, तब त यो घटाएर गऱ्यो भने प्लस एक्स आउँछ नि। अब हाम्रो यति कुरा भइसकेपछि अब यसलाई एक लाइन यतातिर अट्छ, is equal to limit x tends to 2 आयान्सु x, यो दुईवटाबाट है के छ कमन, एक्स माइनस 2 अनि यो एक्स एक्स माइनस 1। ओ यो बैठा दिए त 2 मिनट कति निमन खेलेत रह्यो, बैठा दिए 2 मिनट त। एक्स माइनस 1 अनि यो एक्स प्लस 3 छ यहाँ, एक्स प्लस 3 अनि यहाँ के छ x minus 2, x minus 2। अब हाम्रो कमन के के मिल्यो, यो अनि यो मिलिहाल्यो, कटिहाल्यो ल, मिलेको लागि काट्ने। अब हामीले यहाँ के छ त भ्यालु डाइरेक्ट भ्यालु दिइहाल्नुहोस् ल। यहाँ एक्स, यहाँ यो के बाँकी छ, यहाँ एक्स, यहाँ एक्सको भ्यालु यहाँ 2 राख्नुहोस्, 2 माइनस 1, अनि यहाँ एक्सको भ्यालु यसमा 2 plus 3, 2 plus 3 त 2 माइनस 1 1, अनि यहाँ 5, 1 बाई 5 है। अब हाम्रो functional value VALUA value at x is equal to है, एट x is equal कति 2 मा त एफ अफ यहाँ 2 राख्नुभयो भने एक्सको ठाउँमा 2 राख्नुभयो भने कति छ, यहाँ 2 राख्यो भने 1 बाई 5 दिएको छ, यहाँ 1 बाई 5। त हेर्नुहोस् त लिमिट पनि 1 बाई 5 र फङ्सनल भ्यालु पनि 1 बाई 5। त के लेख्ने यहाँ, देयरफोर लिमिट चा सो लेख्नुहोस् ल, so limit x tends to 2 f of x, यो दुवै बराबरै छ नि त, is equal to functional value f of 2 को फङ्सनल भ्यालुसँग ल, यो लिमिट फङ्सनल भ्यालुसँग बराबर छ। त यहाँ के लेख्नुहोस्, देयरफोर आयान्सु अब बेटा आवेश या बेटा या एफ अफ एक्स है, या आयान्सु f of x is continuous भयो ल, कन्टिन्युअस कन्टिन्यू कन्टिन्युअस है, CONTINU continuous ल, at x is equal to कति 2 ल। ल है, तपाईँलाई भिडियो कस्तो लाग्छ है, ल प्रुभ भयो हाम्रो सबै कन्टिन्युस, बाँकी ल एन्सर पनि हाम्रो 2 नम्बरमा ल दुईवटा डिसकन्टिन्युस छ, अगाडिको सबै कन्टिन्युस छ। ल तपाईँलाई भिडियो कस्तो लाग्यो है, यो 5 46 47 मिनटको भिडियो बन्यो, तपाईँलाई मन है होमवर्क गर्नमा सजिलो भइरहेको छ भने लाइक गर्नुहोस् है, साथीलाई सेयर गर्ने गर्नुहोस्। या पढ्छ नेपाल त बढ्छ Nepal. See you in the next video. Radhe Radhe, Jai Shri Krishna, बम ओम नमः शिवाय, जय महादेव।